श्रद्धेय दर्शकवृन्द, सनातन युट्युब च्यानलमा तपाईहरूलाई स्वागत गर्दछु। आज हामी कुरा गर्दैछौँ शुक्र अस्तका बारेमा, जहाँ धेरै दुविधा तथा भ्रमहरू रहेका छन्। जस्तो कि शुक्र अस्तमा चाहिँ पूजा गर्न हुन्छ कि हुँदैन, व्रत श्राद्ध जस्ता कर्महरू गर्न मिल्छ कि मिल्दैन, त्यस्तै विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता कर्महरू किन रोकिएका हुन्, किन रोकिन्छन्, त्यस्तै नित्य पूजा नरोकिने कुराहरू पनि आजको विषयमा म गर्नेछु। त्यस्तै यही हामीलाई शुक्र अस्तकै समयमा यसपालि चाहिँ स्वस्थानी व्रत पनि रहेको छ। त्यस्तै एकादशीको व्रत त रहि नै हाल्छ, यो कुरा हजुरहरूलाई थाहा छँदैछ। र श्री पञ्चमी पनि यसै समयमा परेको छ। के गर्ने त? शुक्र ग्रह अस्त हुने समयको कुरा गरौँ। सबैभन्दा पहिला 2082 साल मङ्सिर 27 गते शनिबार पूर्वमा अस्त हुँदै हुनुहुन्छ शुक्र। त्यस्तै उदय हुने समय चाहिँ 2082 साल माघ 15 गते पश्चिममा उदय हुँदै हुनुहुन्छ। र यो समय अवधिको कुरा गर्नुपर्दा 48 दिन चाहिँ हामी शुक्र अस्त, शुक्र ग्रह अस्त रहेको कुरा मैले हजुरहरूलाई निवेदन गरेँ, बुझ्न पर्दछ। यस बीचमा हामीले विचार गर्ने कुराहरू धेरै छन्। सबैभन्दा पहिलो कुरा चाहिँ सूतक कति समय अघिबाट लाग्दछ भन्ने र सूतक कति समयपछि लाग्दछ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। र मङ्सिर 24 गतेदेखि नै हामीलाई सूतक, शुक्र ग्रहको सूतक चाहिँ 24 गतेदेखि नै बार्नुपर्ने, 3 दिन अगाडि बार्नुपर्छ। 27 गते शुक्र अस्त हुन्छ, हामीले 3 दिन अगाडिदेखि नै सूतक बार्नुपर्छ भने माघ 15 गते उदय हुँदै हुनुहुन्छ भनेपछि हामीले 17 गतेसम्म चाहिँ पूर्ण रूपमा त्यस्ता कर्महरू गर्न हुँदैन। यो सूतक समय अवधि हो। 24 देखि माघ 17 गतेसम्म शुक्र अस्त हुन्छ भनेर बुझ्दा हुन्छ। र के के कार्य गर्न मिल्छ भन्दाखेरि नित्य पूजापाठका कुराहरू, जस्तो घरमा नित्य नियमित पूजापाठ गरिराख्नु भएको छ, तुलसीका पूजाहरू नियमित रूपमा गरिराख्नु भएको छ भने यी कर्महरू गर्न मिल्दछन्। त्यस्तै व्रतका कुरा गर्नुपर्दा एकादशीका व्रतहरू, सोमबारे व्रतहरू जस्ता व्रत जुन तपाईँले लिइराख्नु भएको छ, यी लगायतका व्रतहरू तपाईँले निरन्तर गरिराख्न सक्नुहुनेछ। त्यस्तै वर्षमा एकपटक आउने एकोतिष्ठ श्राद्ध, पितृकर्महरू हामीले गर्न सक्दछौँ। मासिक तर्पणहरू पनि हामीले दिन सक्दछौँ। त्यस्तै हामीले जस्तो सुकै कुराहरू पनि एक वर्षमा एकपटक मात्रै आउँछ, तर जुराएर गर्नु नपर्ने जुन कर्महरू छन् यस्ता कर्महरू हामी गर्न सक्दछौँ। त्यस्तै दान गर्नु, यो समयमा दान गर्न पनि राम्रो मानिन्छ। जस्तो दानमा अन्नदान, वस्त्रदान लगायतका दानहरू गर्न सक्नुहुनेछ। ब्राह्मणहरूलाई भोजनहरू गराउन सक्नुहुनेछ। जन्म संस्कार, मृत्यु संस्कारका कुराहरू हामीले गर्न सक्दछौँ। अष्टचिरञ्जीवीको पूजा, जसको बिचमा जन्मोत्सवहरू पर्दछ, उहाँहरूले चाहिँ अष्टचिरञ्जीवीका पूजाहरू, त्यस्तै न्वारान आदि कर्महरू, त्यस्तै पास्नीहरू, यी कर्महरू गर्न मिल्दछ। त्यस्तै माघे सङ्क्रान्ति अब वर्षमा एकचोटि आउँछ, यी कर्महरू तपाईँले गर्न सक्नुहुनेछ। बसन्त पञ्चमीको पूजाहरू गर्न सक्नुहुनेछ। तर गर्न नहुने कुरा पनि थुप्रै छन्। गर्न नहुने कुरा पनि अलिअलि गरिहालौँ। जस्तो ठुलो तीर्थ जहाँ पहिले तपाईँ कहिल्यै जानुभएको छैन, त्यहाँनिर तपाईँ त्यो ठुलो तीर्थमा गएर चाहिँ फलका आशाले म चाहिँ फल प्राप्त गरौँ भन्ने हिसाबले चाहिँ तपाईँ नजानु होला भन्दछु। तर तपाईँले यी धार्मिक यात्रा बाहेकका यसो घुम्न ओर्न रमाइलो गर्नका लागि र बिना फलका आश लिएर चाहिँ तपाईँ जान सक्नुहुन्छ। यसमा चाहिँ फल मिल्ने र नमिल्नेका कुरा मात्रै हुन्छन्। यस बेला चाहिँ अब ठुलो खर्च गरेर तपाईँ धार्मिक यात्राहरूमा जाँदै हुनुहुन्छ भने चाहिँ, फलका आशाले जाँदै हुनुहुन्छ भने चाहिँ नजानु राम्रो, पछि राम्रा दिनमा जान सक्नुहुन्छ। त्यस्तै विवाहका कर्महरू गर्न मिल्दैन, किनभने शुक्र ग्रह विवाहको कारक ग्रह हो। उनै अस्त भएपछि दाम्पत्य जीवन चाहिँ राम्रो नरहन सक्छ, वैवाहिक सुखहरू नरहन सक्लान्। त्यो भएकाले यो समयमा चाहिँ विवाह बन्देज गरिएको छ। व्रतबन्धमा पनि ग्रहको चाहिँ शुक्र ग्रहको आवश्यकता पर्दछ र ग्रहको बलको आवश्यकता पर्दछ। त्यो भएर यो कार्यहरू पनि वर्जित छ। गृह प्रवेश, गृहारम्भ जस्ता कुराहरू चाहिँ सुख समृद्धि र हाम्रो चाहिँ भविष्यसँग जोडिएको यस्तो कुरा हुनाले चाहिँ यी कुराहरूमा चाहिँ शुक्र ग्रह चाहिँ जुन सुखका कारकका ग्रहका रूपमा लिइन्छ, त्यो भएकाले समृद्धिका कारकका रूपमा लिइन्छ। त्यो भएकाले यो समयमा गृह प्रवेश, गृहारम्भहरू कार्यहरू पनि वर्जित छ, गर्न हुँदैन।
त्यस्तै यस समयमा चाहिँ नयाँ व्यवसायहरू पनि गर्न मिलेन, यसमा नि समृद्धिको कुराहरू आए। त्यस्तै साझेदारीको नयाँ कर्महरू पनि नगर्नुहोला। भनौँ न मुहुर्त निकालेर गरिने कुनै पनि शुभ कार्यहरू यो समयमा नगर्नु भनेर शास्त्रमै बताइएको छ। त्यस्तै नयाँ व्रत थालनी गर्न चाहिँ हुँदैन। जस्तै अब तपाईँले योभन्दा अगाडि स्वस्थानीको व्रत लिनुभएको थिएन, अब तपाईँ चाहिँ यो वर्ष चाहिँ स्वस्थानीको व्रत लिन्छु भनेर सोचिराख्नु भएको छ भने यी कार्यहरू चाहिँ तपाईँले यो व्रत चाहिँ नयाँ थालनी भयो त्यो हिसाबमा तपाईँले लिन मिलेन। तर हामीले सधैँ योभन्दा अघिल्लो वर्ष पनि तपाईँले चाहिँ स्वस्थानीको व्रत लिनुभएको थियो भने त्यो कर्महरू गर्न मिल्छ र कथा श्रवण गर्न मिल्छ, ज्ञान आर्जन गर्न मिल्छ। जस्तो ज्ञान यज्ञ भनेर गरियो भने ज्ञान यज्ञ गर्न नि मिलो, तर त्यहाँ चाहिँ फलको आश राखेर गरिएका कर्महरू चाहिँ मिलेन। त्यो भएकाले हजुरहरूले ज्ञान प्राप्तिका लागि चाहिँ धार्मिक कथाहरू पनि पढ्न सक्नुभयो, श्रवण गर्न सक्नुभयो, स्वस्थानी श्रवण गर्न मिल्छ। त्यस्तै स्वस्थानीको तपाईँले अरू वर्ष जसरी पूजा गर्दै हुनुहुन्छ त्यसरी नै पूजा गर्न पनि मिल्यो। तर के चाहिँ मिलेन भन्नुहुन्छ भने नयाँ व्रत चाहिँ तपाईँले थालन गर्न चाहिँ भएन। त्यस्तै नैमित्तिक कर्म भन्नाले चाहिँ तपाईँले चाहिँ ती कर्महरू जुन कर्म चाहिँ तपाईँको चाहिँ आइ नै रहन्छन्, जस्तो श्राद्धको तपाईँले गर्नुभयो, ग्रहणका कर्महरू यो वर्ष त ग्रहण परेको छैन, तर ग्रहणको समय रह्यो भने ग्रहणका कर्महरू गर्न मिल्यो, मृत्यु संस्कार मिल्यो, पितृकर्म मिल्यो, नित्य कर्म मिल्यो, सधैँ सधैँ गर्दै आएका बिहान साँझमा गरिने जप ध्यान, सन्ध्या वन्दना, यी कार्यहरू चाहिँ तपाईँले नियमित गर्दै आउनुभएका व्रत कर्महरू सबै मिल्यो। सूर्यलाई जल चढाउने कर्महरू मिल्यो, नित्य आफ्ना इष्ट देवताको पूजा, पाँचसाइन पूजा, त्यस्तै नित्य पढ्नुभएको जुन स्तोत्रहरू छन्, पाठहरू छन्, कथाहरू छन्, ती सबै गर्न मिल्छन् र त्यसका फल पनि मिल्छन् है। फेरि सधैँ गरिरहेका कुराहरूको फल पनि मिल्दछ भनेर बुझ्नुपर्दछ। र अस्तको समयमा अरू गर्न नहुने कर्म भनेको जस्तो कान छेड्ने कर्म, हामीले कान छेड्ने कर्म गर्न भएन, छेरका कर्महरू, त्यो कपाल काट्ने कर्महरू नयाँचोटि पहिलोचोटि गर्दै हुनुहुन्छ भने त्यो कर्म गर्न मिलेन। भाकल बुझाउने वा भाकल पुरा गर्ने, मैले भाकल भन्नाले तपाईँले काहीँ देवी देवतामा चाहिँ म यो समयमा चाहिँ मेरो काम भयो भने चाहिँ म यो यो कुराहरू चढाउने छु, ल्याउने छु, यसो गर्नेछु, उसो गर्नेछु भनेर हजुरले गर्नुभएको जुन भाकल छ त्यो भाकल यो समयमा चाहिँ पुरा गर्न मिलेन। यो समय सकिसकेपछि हजुरले ती भाकलहरू बुझाउन सक्नुहुन्छ। त्यस्तै गर्भधारण पनि नगर्ने भन्छ। गर्भधारण यो समयमा गर्भधारण गरियो भने, गर्भधारण भयो भने बच्चा सुस्त जन्मिने, त्यस्तै मूर्ख सन्तान हुने, यस्ता खालका अलिकति केही न केही बच्चामा खोटहरू रहने, यस्ता खालका समस्याहरू रहन सक्ने भएकाले यो समयमा चाहिँ गर्भधारण पनि नगर्नु भन्दछन्। त्यस्तै तपाईँले यज्ञ पुराणहरू लगाउन मिल्दैन, महापुराणहरू लगाउन मिल्दैन, तर तपाईँले ज्ञान प्राप्तिका लागि चाहिँ जुनसुकै कर्म गर्न मिल्यो, तर त्यसले चाहिँ फलको आश चाहिँ गर्न भएन। भर्सक यो समयमा नलगाउने, किनभने यत्रो ठुलो खर्च गरेर फलै प्राप्त हुँदैन भने ती फल प्राप्त नहुने, पितृले नपाउने, देवताले नपाउने, हामीले देवताको आशीर्वाद नपाउने, यस्ता खालका समयमा चाहिँ नलगाउँदै राम्रो। र यो समयमा चाहिँ अब अनिवार्य गर्नुपर्ने हुन्छ नि, कसै कसैको चाहिँ अब नवग्रहको चाहिँ उपचार गर्नै पर्ने भयो होइन, अब नवग्रहको स्तोत्र पाठहरू गराइदिनै पर्ने भयो भनेदेखि नवग्रहको शान्तिहरू गराइदिन मिल्यो, मृत्यु त्यो शनि मृत्युञ्जयका पाठहरू गरिदिन मिल्यो। यस्ता कर्महरू भनेको चाहिँ उपचारका हिसाबले गरिने कर्महरू चाहिँ गर्न मिल्दछ र यसबाट फल पनि प्राप्त हुन्छ भनिएको छ। मैले स्वस्थानीको व्रतको सम्बन्धमा पनि अघिल्लो पटक पनि अघि पनि बताइसकेँ। योभन्दा अघिल्लो पटक तपाईँले व्रत बस्नु भएको छैन भने यो समयमा पनि तपाईँले नयाँ व्रत नथाल्नुहोला, त्यसको फल प्राप्ति हुँदैन। तर कथा श्रवण गर्न सक्नुहुनेछ। तर प्रथम पटक लिँदै हुनुहुन्छ भने चाहिँ त्यो लिने सोच राख्नुभएको छ भने चाहिँ यो वर्ष भर्सक नबसेर अर्को वर्ष बस्दा चाहिँ तपाईँलाई फल पनि प्राप्त हुन्छ भनेर मैले हजुरलाई निवेदन गरेँ। शुक्र अस्तको बारेमा तपाईँलाई अरू केही कुरा जान्न छ र मैले यहाँ केही कुरा छुटाएको छु भने अवश्य कमेन्ट गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। राधे राधे।